हेर्नुहोस्, म चाहिँ अबिलाल साम्पाङ राईको हामी चाहिँ अहिले अबिलाल साम्पाङ राईको घरमा आइपुगेको छौँ है साथीहरू। यो चाहिँ पुरानो एच हो भने अहिले चाहिँ यो C1 भएको छ। हेर्नुहोस् है, C2 रहेछ, C2 161।
देशविहीन।
हाम्रो असुरोको फुल है, कटर पनि सुरु भएछ।
थाहा छैन, त्यो बहिनीले पठाउँछ। त्यो ज्यादा भयो नि, त्यो त एक एकवटै भयो।
हजुर।
सिस्टममा राखेको रहेछ नि त भने।
हजुर, त्यो खल्ती नै उयो गर्नुपर्ने रहेछ।
हामी अहिले अबिलाल साम्पाङ राईकोमा आएका छौँ र उहाँबाट हामी भलाकुसारी गर्ने क्रममा छौँ।
समय त अहिले अब एकदम लेख्नु चाहिँ मेरो कामना चाहिँ एकदमै छ।
हजुर, हुन्छ, धन्यवाद। अब सल्लाह गर्दै गरौँ न, के कसरी हुन्छ।
गर्दै गर्नु ल, समय छ नि त अझै, अब अहिले गर्नुपर्ने या पछि कुन बेला गर्नै पर्ने हो त भन्ने भयो भने अलिक लागि पनि पर्छ।
हजुर, हुन्छ नि। हजुर, 5-6 राउन्ड अझै पार गर्नुपर्छ होला फाइनल पुग्नु चाहिँ। त्यतिन्जेलसम्म चाहिँ अब कविता र भोटहरू अलिक अलिक इम्पोर्टेन्ट नै हुने भयो।
ल ल,
हुन्छ, हस् त।
हस् हस्।
धेरै धेरै।
विशेष गरी म चाहिँ तपाईँकोमा किन आएको भन्दाखेरि तपाईँको अहिले सामरिक सदन होइन, भोटनिस न्युजदेखि एउटा रियालिटी सोमा चाहिँ हजुर प्रतिस्पर्धी हुनुहुँदो रहेछ। कसरी हुनुभयो होइन, कसरी त्यहाँसम्म पुग्नु वातावरण गर्नुभयो होइन, अनि गफ गर्दै जाउँ होइन, बुबु केही मिठा कुराहरू, सङ्घर्षका कुराहरू होइन, अनि सिर्जनाको कुराहरू गर्दै जाउँ।
हजुर, नमस्ते, म अबिलाल साम्पाङ राई। पहिले चाहिँ म डाइरेक्ट पथरीमा 1992बाट सेक्टर A5 Shanichare camp भनौँ न, A5 hut number 35मा थिएँ भने अब बिचमा कथाले मागेर होला हौ, पछि चाहिँ केही वर्ष अगाडि म यहाँ बेडागी अहिले सेक्टर C2 hut number 161मा बसोबास गर्दै आइरहेको छु।
बुबु।
हुन्छ, धन्यवाद। कसरी त्यहाँसम्म भन्दा सुरुवातदेखि नै अब कुरा गरौँ होइन।
हजुर हजुर,
पहिलो त यो मेरो कविता the rhythm of poetry Bedagi नाट्य परिवारले आयोजना गरेकोमा, जसमा पहिले चाहिँ डिजिटल अडिसन हुन्छ, जसमा कहीँ कविताहरू वाचन गरेको अथवा वाचन गरेर कविता पठाइदिने भन्ने जुन समाचारहरू आएपछि चाहिँ मैले पनि लु न त यो अवसरहरू नगुमाउँ, एकचोटि यसो पठाउन त भनेर चाहिँ मैले कविता जुन पठाएको थिएँ, जसमा सेलेक्ट भएछ अनि अत्यन्तै खुसी भयो। त्यस पछाडि चाहिँ फिजिकल अडिसन भयो, त्यसरी नै सेलेक्सन हुँदै हुँदै अहिले टप 14मा पुगेको छौँ, जसमा भोटिङ राउन्ड पनि सुरु भइरहेको छ अहिले।
यो भोटिङ राउन्डको लागि के गर्नुपर्ने हो त्यसमा थोरै बताइदिनुहोस् न। तपाईँलाई कसरी चाहिँ तपाईँलाई चाहने मान्छेहरूले चाहिँ होइन, अथवा अबिलाल साम्पाङ चाहिँ फाइनल जित्नुपर्छ अथवा फाइनल राउन्डसम्म पुग्नुपर्छ भन्ने लागि चाहिँ होइन, कसरी भोटिङ गर्नुपर्छ त्यो पनि तपाईँलाई त केही भनेको।
हजुर, अहिले जुन आइरहेको छन् मेरो कविता होइन, the rhythm of poetry season 1को यो चाहिँ जुन कविता अहिले एकदमै एपिसोड 6सम्म आइसकेको छ र एपिसोड 6देखि चाहिँ अब भोटिङ राउन्ड, यो टप 14को भोटिङ राउन्ड सुरु भइरहेको छ र जसमा भोटिङ कोडहरू पनि दिइसकेको छ, जसमा टप 14को खल्ती एप डाउनलोड गरेर त्यसबाट चाहिँ भोट गर्नु सक्नुहुनेछ आफूलाई मन परेको कविहरूको।
तपाईँको भोटिङ गर्न अपिलको लागि चाहिँ के के गर्नुपर्छ भनिदिनु न।
हजुर, मेरो चाहिँ भोटिङ कोड रहेको छ होइन, 4 अबिलाल राई। अनि यसमा चाहिँ त्यही हो, खल्ती एप डाउनलोड गरेर त्यसबाट चाहिँ आफूलाई चाहेको होइन मन परेको कविलाई भोट गर्न सक्नुहुन्छ। हजुर, मलाई चाहिँ अब होइन यहाँहरूले अब अघिल्लो चरणहरूमा अथवा मेरो कविताहरू मन पर्यो भने चाहिँ हजुरहरूले चाहिँ मलाई खल्ती एप डाउनलोड गरी होइन त्यसबाट चाहिँ हजुरले मेरो अबिलाल राई भोटिङ कोड रहेको छ 4 4, त्यसमा चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुनेछ।
हजुर। त्यसै गरी हाम्रो यो प्रतियोगितामा चाहिँ कुन कुन देशको हुनुहुन्छ, को को हुनुहुन्छ होइन, अनि त्यो भनिदिनु न।
यसमा चाहिँ जिल्ला भनौँ न, त्यहाँबाट चाहिँ अहिले जम्मा 12 जना पुग्नुभएको छ र इन्डियाबाट पनि हुनुहुन्थ्यो, जसमा अहिले चाहिँ सिक्किमबाट एकजना हुनुहुन्छ र भुटान यानि कि भुटनिस रिफ्युजीबाट चाहिँ म एकजना, हजुर, भुटानी शरणार्थीबाट चाहिँ हजुर म एकजना छु।
हजुर हजुर, भुटानी शरणार्थीबाट तपाईँ हुनुहुन्छ, रिप्रेजेन्टेड गर्दै हुनुहुन्छ। यो रियालिटी सोले चाहिँ तपाईँलाई दर्शक माझमा पुर्याउनु अथवा आफ्नो क्षमता सिर्जना देखाउनुको लागि चाहिँ कतिको मद्दत गरे जस्तो लागेको छ? अब तपाईँको अहिले अब मेसेजहरू आइरहेछ, फोन आइरहेछ कि मैले पनि देखिरहेको थिएँ, त्यसमा तपाईँलाई कतिको सजिलो भइरहेछ?
हजुर हजुर।
अनि तपाईँलाई प्रतिस्पर्धी हुँदै गर्दा अथवा यो रियालिटी सोले तपाईँलाई चाहिँ चिनाउनुको लागि अथवा तपाईँको कृतिहरूलाई चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ कतिको सहयोग गरिरहेछ, तपाईँले मन खुल्ला हृदयदेखि भनिदिनुहोस् न।
भन्नै पर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्तै एउटा राम्रो प्लेटफर्म होइन रहेछन् होइन। यो त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलमा अहिले चाहिँ भइरहेको देखिरहेको र अत्यन्तै म खुसी र गौरवान्वित पनि छु साह्रै। जुन म चाहिँ अहिले भजनहरू हुँदै टाङ अब रुवाई, त्यस पछाडि त्यो छोटो हाइकुहरू पनि हुँदै लघुकथा भजनहरू लेख्दै अनि कविताहरू विशेष मात्रामा गजलहरू लेखेर अनि लु यो कविता पनि अलिअलि लेख्थेँ होइन, त्यसमा पनि लु न त भन्दाखेरि चाहिँ अहिले जुन लेख्दाखेरि अहिले आएर चाहिँ अत्याधिक यो सञ्जालहरूमा होइन युट्युब फेसबुकहरूमा
विशेष गरी भुटनिस न्युजमा एकदम तपाईँ आइरहनु भएको छ,
हजुर त्यो देख्दाखेरि चाहिँ म त अत्यन्तै खुसी छु। जसमा खासै चाहिँ कवि नै भन्दाखेरि पनि दुःख वेदना जुन हाम्रो पिरहरू होइन त्यो चाहिँ विशेष मात्रामा मैले के भनौँ प्रस्तुत गरिरहेको छु।
प्रस्तुत गर्नु पाइरहनु र। ए
जस त्यो प्लेटफर्मबाट चाहिँ हाम्रो जुन पीडाहरू थियो यो पहिलोचोटि आफ्नै गाउँठाउँको त्यो चिराङ बेतेनीको कुराहरू निकालेर होइन त्यसबाट पनि र त्यसो हुँदै जुन विदेशीको जुन हाम्रो परिवार यो बिछोडको त्यसको पनि मैले प्रस्तुत गरेको थिएँ, जसमा सबैले रुचाइदिनु भयो।
हजुर,
त्यसरी नै अहिले भइरहेको छ होइन, छैटौँ चरणसम्म आइपुगिसकेको छ।
अहिले तपाईँलाई
लेखन सुरुवात चाहिँ त्यसरी भएको र त्यो जुन स्कुलमा लक्ष्मी पूजाहरूको दिन भानु भक्त जन्म जयन्ती, लक्ष्मी जन्म जयन्तीहरूमा त्यसरी त्यो कविता प्रतियोगिता विद्यार्थी लाइफमा जुन हुँदाखेरि त्यस्तोहरूमा भाग लिएर अनि म लिँदाखेरि कहिले होइन प्रथम दोस्रो हुँदाखेरि चाहिँ एकदमै हौसला बढेर चाहिँ सुरुवात गरेका थियौँ। र त्यसो गर्दा गर्दै लेख्ने क्रममा चाहिँ हाम्रो त्यो समयमा यो भुटनिस रिफ्युजी क्याम्पबाट चाहिँ सन्देश पत्रिका छापिन्थ्यो। अनि त्यो पत्रिकामा चाहिँ हामीले कहिलेकाहीँ यसो त्यो कविताहरू लेखेर पठाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ झुक्किएर छापिएर आएको हो कि नभए कहिले छापेर आउँदाखेरि चाहिँ आमामा यस्तो खुसी, यति खुसी भयो होइन। आमामामा त्यतिखेर चाहिँ एउटा घटना के छ भन्दाखेरि चाहिँ दुई तिनजना साथीहरूले चाहिँ साबर गरेको होला, अनि त्यो भएर नै ऊ कहाँबाट कुन पत्रिकाबाट साभार गरेर पठायो भनेर भन्दाखेरि चाहिँ त्यतिखेर मेरो एकजना साथी हुनुहुन्थ्यो बिएन सर, उहाँ पनि लेखक हुनुहुन्थ्यो। उहाँले चाहिँ ए त्यस्तो भन्ने, ल एउटा टपिक दिउँ, त्यहाँदेखि लेखौँ स्थगलको कविता प्रतियोगिता, ल तिम्रो टपिक दियो हामी टपिक दिन्छौँ, अहिलेको अहिले लेखौँ भन्दाखेरि चाहिँ उनीहरू त्यस्तो त्यस्तो पनि घटना भएको थियो। अनि धेरै मात्रामा अनि हवाई पत्रिकाहरूमा अब त्यसरी छोटो छोटो रचनाहरू चाहिँ आउँदाखेरि एकदमै खुसी हुन्थ्यौँ। त्यसरी सुरुवात भएको र कविताहरू गजलहरू केही लेख्यौँ। लेख्ने क्रममा चाहिँ त्यो पाण्डुलिपिहरू चाहिँ त्यत्तिकै अब पत्रीबाट यहाँ सर्ने क्रममा मेरो कविताको एउटा डायरी हरायो। त्यो डायरी हराएपछि त्यत्तिकै प्रायः जसो गजलहरू चाहिँ कहिले काहीँ कोर्ने गर्थेँ, कविताहरूको त्यो डायरी नै हराएपछि चाहिँ मेरो कवितामा चाहिँ प्रायः फुल स्टप लागेको थियो क्या, लेख्नु अलिकति मन मरेको थियो।
ए, तपाईँकोमा जस्तो तपाईँले लेखेको सिर्जनाहरू त्यत्तिकै रोकिरहेको आर्थिक अभावले भन्ने कुरोहरू छ नि, यो चाहिँ अलिकति भनिदिनु।
किन भन्दाखेरि हजुर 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 गजल सङ्ग्रह चाहिँ निकाल्ने एकदमै ठुलो सपना होइन, अनि त्यो सपना जसमा हाम्रो वीरेन सरले पनि त्यो टाइप हान्नुभएको थियो, त्यसमा चाहिँ आर्थिक अभावकै कारणले गर्दाखेरि मेरो त्यो कहिले पनि किताबको रूपमा अथवा सङ्ग्रहको रूपमा त्यो निकाल्नु अहिलेसम्म नै सकेको छुइनँ र निक्लेको छैन। त्यसमा चाहिँ त्यो चाहिँ साह्रै दुःख लाग्दो भएर त्यो होइन, त्यही भएर ती जुन पाण्डुलिपिहरू चाहिँ कति हराए, कति च्यातिएर गए र कति अझै सुरक्षित छन् होइन।
हजुर हजुर। यो त एकदमै एउटा कविको लागि दुःख लाग्दो कुरो हो नि त होइन।
हजुर, त्यो चाहिँ आर्थिक अभावको कारणले गर्दा।
अनि तपाईँ अब अहिले आफ्नो पोइट आइडल यो तपाईँले लेख्नुभएको होइन, छुट्याएको रहेको आर्थिक अभावमा रहेकोलाई अझै पनि अब रिकभर गर्नको लागि चाहिँ तपाईँले कदमहरू चाल्नुहुन्छ कि हुन्न?
हजुर, होइन अब चाहिँ जुन अहिले यो देखिरहेको छौँ, जुन यो the poet idol the rhythm of poetry होइन, मेरो कवितामा अब यसमा यति आइसकेपछि चाहिँ म यहाँसम्म आइपुगिसकेपछि चाहिँ सुरुवात अब छ, धेरै अब सिकाइहरू भइरहेको छ होइन।
हजुर हजुर हजुर
जिम्मेवारको भारै चाहिँ होइन, अब चाहिँ मलाई एकदमै त्यो चाहिँ मलाई जिम्मेवार धेरै थपिएको लागिरहेको छन् होइन।
हजुर।
आशा हुँदो रहेछ होइन, दर्शकहरूको, साहित्य प्रेमीहरूको होइन, साहित्यिक प्रेमीहरूको। अनि त्यो भएपछि चाहिँ मैले लेख्नुपर्ने रहेछ अझै होइन, हाम्रो कथाहरू, हाम्रो पीडाहरू त्यो लाग्दा अब लाग्छन्। हुन त हामी यहाँनिर अहिले भनेर अथवा लेखेर कहिले सकिँदैन रहेछन्। यो चाहिँ हाम्रो पीडाहरू चाहिँ नि यो एन्डलेस स्टोरी क्या, एकदमै एकदमै यो चाहिँ जति भने पनि जति लेखे पनि नसकिने क्या, त्यो चाहिँ जस्तो लाग्छ।
अनि हाम्रो अबिलाल बुबु चाहिँ हाम्रो कथामा पनि हुनुहुन्छ। अनि प्लस नभएर उहाँ चाहिँ एउटा कार्यक्रम चलाउँदा पनि तपाईँको चाहिँ विशेष गरी फोकस चाहिँ म कविता रुवाईमै देख्थेँ क्या होइन।
हजुर हजुर हजुर
अनि उयसमा पनि सिरियल हुँदी पनि अनि नाटक हुँदी पनि एकदम धेरै राम्रो क्षमता भएको व्यक्ति हो हाम्रो अबिलाल साम्पाङ चाहिँ।
हजुर
मैले पनि अब उहाँलाई मेरो उहाँको छेउमा चाहिँ मैले फुर्काएको होइन, उहाँमा जे छ त्यही कुरोहरू भनेको। यो चाहिँ दर्शक सामु पनि पुग्नुपर्छ, दर्शकले पनि सुन्नुपर्छ र उहाँले जसरी नै अघि आर्थिक अभावको कारणले उहाँको कविताहरू होइन सङ्ग्रहहरू चाहिँ प्रश्न तपाईँ हामीले पनि बुझ्नुपर्छ र हाम्रो बुबुले पनि आगामी दिनहरू त्यसमा लानु।
हजुर हजुर
अनि तपाईँ जस्तै अघि स्कुलको कुरा गर्नुभयो, तपाईँले कार्यक्रम तिहारमा कार्यक्रमहरू चलाउँदाखेरिदेखि लिएर होइन, अनि तपाईँले गरेका सङ्घर्षहरूको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई को कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर।
अनि तपाईँले तिहारमा तपाईँको सिर्जनाहरू चाहिँ वाह वाह पाउँदाखेरि कस्तो अनुभव भएको थियो त्यो पनि भनिदिनु न।
त्यो अभाव र त्यो दबाबमा पनि जुन दिन त्यो हाम्रो जुन त्यो रुवाईहरू अथवा त्यो कार्यक्रमहरू, त्यो जुन हाम्रो होइन रीतिथिति, हाम्रो संस्कार संस्कृति जो दीपावलीको दिनहरूमा चाहिँ त्यसरी पोख्नु पाउँदा चाहिँ सारा त्यो जिन्दगीको दुःखहरू चाहिँ भुलेर होइन रमाइलो गरिन्थ्यो। त्यसमा चाहिँ साह्रै रमाइलो। विशेष मात्रामा अब तपाईँले साथीको कुरा गर्नुभयो होइन, न्यू होराइजन एकाडेमी स्कुलमा फुलेका ती फुलहरू होइन, ती रङ्गिन फुलहरू अहिले कहाँ कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला। मसँग खेल्ने ती फुटबल खेलाडीहरू होइन, क्याम्प लेभलको खेलाडीहरू हैन।
हजुर
अनि मेरो त्यो डान्सहरू, मसँगै नृत्य गर्ने साथीहरू, मलाई त्यतिखेर त्यो तिहार हुँदामा नाची हिँड्दाखेरि मलाई हैन हेर्ने ती दर्शकहरू अथवा मसँगै अब हैन त्यो रमाइलो गर्ने ती साथीहरू, अब सखुवाको फेदमा पढ्ने साथीहरू हैन, त्यो हिलोमा पत्रेको त्यो हैन फुटबल अब हिलोमा खेल्ने साथीहरू अहिले कहाँ हुनुहुन्छ होला, त्यो चाहिँ म एकदमै मिस गर्छु। पक्कै पनि यो हेरेर चाहिँ उहाँहरूले सारा भुटनिस रिफ्युजीका ती विद्यार्थीहरू अथवा हाम्रो आमा हजुर बुवा हजुरहरू अहिले के गर्दै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, त्यो सम्झिन्छु। अनि त्यतिखेर अब जाँदै गर्दाखेरि पनि मैले यो भनेको थिएँ कि त्यो एउटा रुवाई लेखेको थिएँ हैन, कति चित्रको झुपडीमा म रम्न सकिनँ, कति गए तेस्रो मुलुक गन्न सकिनँ, अथाह छन् दुःख पीडा यहाँ कसैलाई भन्न सकिनँ, यस्तो यस्तो थियो होइन।
हजुर भनिदिनु न। वाह वाह, तपाईँको एउटा यो मिठास आइरहँदाखेरि तपाईँले जस्तै अब गफै गफमा तपाईँले एकदम राम्रो यो कविता भन्नुभयो।
हजुर हजुर।
अनि तपाईँले लेखेको होइन रहेको अथवा तपाईँलाई यो चाहिँ मैले भन्दाखेरि बेस भएको मान्छेले मन पराएको दुई तिनवटा रुवाई भनिदिनुहोस् न, रुवाई कविता।
एउटा मनमा रहेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ भनौँ, गन्तव्यको बिन्दुमा पुग्ने बाटो खोज्दैछु, मृत्यु अघि मेरो नामको माटो खोज्दैछु, अस्तित्वको लडाइँमा अझै हार खाएको छुइनँ, अस्तित्वको लडाइँमा अझै हार खाएको छुइनँ, तोरी भुल्ने गुराँस फुल्ने पाटो खोज्दैछु, गन्तव्यको बिन्दुमा पुग्ने बाटो खोज्दैछु।
हजुर।
धन्यवाद। हजुर नमस्ते। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ यो मेरो कविता सिजन 1 को अघिल्लो चरणहरूमा यहाँहरूले मलाई रुचाउनु भएको छ, देख्न चाहेको छ भने चाहिँ हजुरहरूको साथ सहयोगको अत्यन्तै अपेक्षा गरेको छु, जसमा भोट गरेर अरू चरणहरूमा पनि अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। जसमा चाहिँ हजुरहरूले चाहिँ यो खल्ती एप आइएमई पे डाउनलोड गरी अनि त्यस पछाडि हजुरहरूले मेरो कवितामा गई मेरो प्रोफाइलमा हजुरहरूले क्लिक गरी भोटिङ कोड रहेको छ अबिलाल 4 होइन, जसमा चाहिँ हजुरहरूले चाहे जति भोट गर्न सक्नुहुनेछ। को कुराहरू गर्दाखेरि त अब हामी साँच्चै भनौँ भन्दाखेरि जब देशविहीन माटोविहीन भयो नि, त्यस पछाडि अत्यन्तै दुःख, अभावै अभाव, घृणा, तिरस्कृत जिन्दगी होइन जिउनु पर्ने, तीमाथि पनि अब यो अवस्थामा हुँदाखेरि हुँदा खाइन्थ्यो अनि नहुँदा त्यत्तिकै अब होइन जिन्दगी यसरी अब जिरहेर आइएको। यो पीडाहरू त मैले आफूले भोगिरहेको मैले मात्र होइन, सबैलाई थाहा छ। धेरैभन्दा धेरै दुःखको जिन्दगीहरू जिउनु परिरहेको, त्यसमाबाट अब आमा बाउ को जुन भरोसाहरूबाट टुटेपछि दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू पनि दुवैजना खस्नुभयो। सबै जिम्मेवारीको भारी आफै बोक्नुपर्ने, आफै उठाउनु पर्ने भइरहेका छन्। दुवैजना हामी के भन्नु दीर्घरोगी त्यस्तो छौँ। अत्यन्तै अहिले बाँच्नका लागि चाहिँ सङ्घर्ष गरिरहनु परेको जिन्दगीहरू यसरी चलाइराखिएको छ। तर जति दुःख भयो, जति पीडाहरू अब एकदमै के भन्छ हर्ट भयो, त्यति नै मजबुत भइँदै जाँदो रहेछ भन्नु अब होइन, त्यस्तो लाग्छ। जिन्दगी यसरी चलिरहेको छ, बाँचिराखिएको छ भनौँ न जिन्दगी चाहिँ।
अनि तपाईँले
पहिलेको अब दुःखहरू त साह्रै गरियो हौ, जस्तै मल बोक्नुदेखि लिएर माटो इँटा बोकेको र टोपी बुनेकोदेखि लिएर पढ्दै होइन, अनि चर्खाहरू बाँड्दै सबै आउँछ मलाई त्यो होइन। त्यसरी जिन्दगीहरू रोडहरू खन्दै पछि गएर के भन्छ एउटा यता पढ्दै अनि बोर्डिङहरू पनि यसरी पढाउँदै 12-13 वर्ष बिताइयो। अहिले चाहिँ आएर क्याम्पमै नै यसरी होइन हातमुख जोड्नुको लागि सानो यसरी पसल लिएर बिताइराखेको छौँ, गरिराखेको छौँ। जसमा यहाँनिर होइन नाट्य परिवारमा कहिलेकाहीँ स्टेजहरूमा यसो नाटकहरू देखाउन सहभागी हुँदै हाम्रो कथा सिरियलमा पनि कहिलेकाहीँ समय दिन्छौँ। त्यसरी नै यता एलएसबी जुन त्यहाँ सदस्य छौँ अब होइन, भोटनिस अब यहाँ लिटरेरी सोसाइटीमा पनि सदस्य भएर यसो होइन कहिलेकाहीँ यसो कार्यक्रमहरू प्रतिभा साँचहरूदेखि लिएर हाम्रो कहिलेकाहीँ यसो गजलहरू रचनाहरू वाचन गर्नुहरू पाइरहेको छ, त्यसरी चलिरहेको छ।
अबिलाल सर, हजुरको मुखरबिन्दुबाट यो गफै गफमा, रमाइलो गफमा एउटा सायरी अथवा तपाईँले के सिर्जना गर्नुभएछ सुनौँ न।
हजुर ठिकै छ, एउटा रुबाई भन्न चाहन्छु, कोसिस गरौँ है त।
हजुर।
लुटी गयौ फुल झैँ जवानी मेरो, लुटी गयौ फुल झैँ जवानी मेरो, मेटिदियौ सुन्दर कहानी मेरो, न त बाँच्न सक्छु न त मर्न नै, जीवन जलाई बनायौ खरानी मेरो। धन्यवाद। त्यस्तै छन् जिन्दगी, यसरी कटाइराखेको छन्, सबैमा हात चाहिँ हालिराखेको छ। सङ्घर्ष जिन्दगीमा अत्यन्तै हाम्रो त दुःखै दुःखको जिन्दगी, काम चलाउ नै गरेर चाहिँ आइयो नि अब होइन। मैले अघि नै भने अभावमा कार्यक्रमहरू काम चलाउको लागि विशेष मात्रामा मैले यो औपचारिक भन्दा अनौपचारिक कार्यक्रमहरू चाहिँ धेरैभन्दा धेरै त्यसरी सञ्चालन गर्दाखेरि धेरै रुचाउँथेँ भनौँ। त्यो चाहिँ काम चलाउको मात्रै, त्यसले पनि। अनि पहिले पहिले त्यसरी कविताहरू र विशेष मात्रामा यो जुन एलएसबीद्वारा चाहिँ गजलहरू धेरै ठाउँ वाचन गरेको र त्यसरी सिरियलहरूमा खेल्दै जाँदा अनि यो नाट्य परिवारमा होइन स्टेज सोहरूमा जुन नाटकहरू लाइभहरू गर्दै जाँदाखेरि त्यसैले पनि मलाई केही मात्रामा यो मेरो कविता the rhythm of पोएट्रीमा चाहिँ सजिलो भएको चाहिँ होइन।
साथ दिए,
हजुर एकदमै मलाई चाहिँ त्यो चाहिँ अनुभव अलिकति हजुर त्यसले चाहिँ प्लस पोइन्ट गरेको।
अनुभव भयो।
तर अत्यन्तै यसमा चाहिँ के भनौँ, एउटा टप च्यालेन्ज क्या, एकदमै चुनौती, टप कम्पिटिसन।
हजुर,
राम्रो राम्रो कविहरू पनि अब हुनुहुन्छ होइन, दुईवटा देशको, इन्डियाको, नेपालको, उहाँहरू साह्रै राम्रो राम्रो। अनि उहाँहरूसँग चाहिँ त्यस्तोसँग जुत्नुको लागि होइन, कम्पिटिसनको लागि आफू पनि पूर्व तयारी एकदमै राम्रोसँग चाहिँ फिल्डमा उत्रिनु पर्ने हुँदो रहेछ। कहिले पनि प्रतिस्पर्धीलाई चाहिँ कमजोर सम्झन अब हुँदैन होइन, राम्रो राम्रो उहाँहरू अब हुनुहुन्छ अनि आफू त कमजोर हुनु भएन। अनि चाहिँ मलाई चाहिँ यो चाहिँ अत्यन्तै ठुलो चुनौती भइरहेको छ एकदमै। देशविहीन मानिसहरू हो, एकसाथ जुटौँ अब, वर्षौँ वर्ष सुतेछौँ, जोस जाँगरले उठौँ अब, विश्व थर्काउने बहादुरहरू आज पराई भूमिमा, विश्व थर्काउने बहादुरहरू आज पराई भूमिमा, दुश्मनहरूको बीचमा गई बारुद बनी फुटौँ अब, देशविहीन मानिसहरू हो, एकसाथ जुटौँ अब, एकसाथ जुटौँ अब। धन्यवाद।
शुभकामना छ।
धन्यवाद।
फाइनल जितेको हेर्नु पाऊँ होइन। अनि तपाईँको यो कार्यक्रमसम्म मात्रै होइन, तपाईँको जीवनसम्म नै तपाईँको कला साहित्य विभिन्न क्षेत्रमा जहिले अघि बढेको हेर्न पाऊँ होइन। किन भन्दा बुबुहरूबाटै हामी सिकौँ भन्ने पनि हो।
Thank you.
एउटा तपाईँ चाहिँ एउटा हाम्रो भुटानी शरणार्थीको ज्वलन्त उदाहरण पनि हो। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई हामी फाइनल जितेको चाहिँ अवश्य हेर्न चाहन्छौँ होइन। र लगायत सबै प्रतिस्पर्धीलाई पनि शुभकामना। अनि तपाईँले हाम्रो भुटानी शरणार्थी बेलडाँगीको पत्रीको रिप्रेजेन्ट गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धेरै धेरै धन्यवाद। सबैले साथ सपोर्टको चाहिँ अपेक्षा गर्दछु है म फेरि। ल, सहयोगको लागि।